जो हो किस्नेको परिवार।
होइन ए बुढा, यो बारी चाम्रो भएको कि म बुढी भएको खन्निँदै खन्निँदैन त।
त बुढी भएन, तेरो बोसो धेरै भएर हो।
आफूलाई कसले भन्ने नि आफूलाई?
त्यो बुढालाई काम मुख नचला, काम गर।
ल अब त थाक्यो।
हुन त साँच्चै हेर बुढी, लास्टै थाक्यो। एक किलो मासु लिएर आउँछु, त घर जाँदै गर, म चाहिँ मासु लिएर आउँछु।
यति भन्दै किस्ने मासु लिन जान्छ र किस्नेकी स्वास्नी खेतबारीबाट काम गरेर घर फर्किन्छिन्।
कस्तो घाम चर्केको बाबै, साह्रै थाक्यो। ए रामे र फुलमाया,
हजुर मम्मी।
फुलमाया कहाँ गए? खेलिरहेछन् क्या हो?
मम्मी भित्र छन्।
ल छिट्टो आऊ त यहाँ, म आएँ बारीबाट।
हस् मम्मी।
छिट्टो छिट्टो।
हस् मम्मी, के
कहाँ गएर बसेको यत्रो बेर?
भित्र खेलिरहेको थियो मम्मी।
खेल्न पाएपछि केही चाहिँदैन तिमीहरूलाई?
हजुर सधैँ यस्तो गर्नुहुन्छ।
ल जाऊ पानी लिएर आऊ, तिमीहरूको बाले मासु लिएर आउने भन्नुभएको छ, म भात पकाउँछु।
हस् मम्मी।
मलाई त आज थकाइ लाग्छ, हात खुट्टा नधोइकन खाना बनाइदिन्छु।
रामे र फुलमाया पानी लिन जान्छन्। केही बेरपछि किस्ने मासु लिएर घर फर्किन्छ।
यो आगो पनि कस्तो नबोलेको होला, हेत्तेरिका। तेरिका। न पानी लिने आउँछन् न मासु लिन जाने आउँछन्, हेत्तेरिका।
ए बुढी, बुढी कहाँ गई?
हजुर यहीँ छु नि, भात पकाइरहेको छु।
ल छिट्टो यो मासु पका, म मासु लिएर आउँछु।
के को मासु ल्यायो?
सुँगुरको नि के को हुन्थ्यो?
ए तेरिका,
खोइ त रामे र फुलमाया।
पानी लिन गएको थिएँ, खै त्यतै खेलेर बस्यो होला फेरि। हेर तिनीहरूको बुद्धि नै छैन, खेल्न पाएपछि घडी नै हेर्दैन।
मम्मी पानी कहाँ राख्ने? मम्मी पानी कहाँ राख्ने?
फेरि खेलेर आयो?
भित्र के धारामा।
ल त्यहाँ राख।
ए फुलमाया, फुलमाया, एक गिलास पानी लिएर आ त।
एक गिलास पानी लिएर आ छिट्टो। आज त साह्रै थाकियो, छिटो छिटो। ए बुढी छिटो पकाए छिटो।
कति किचकिच गरे होला, पाक्दै त छ नि। म भित्र बस्ने चुलोभित्र दाउरै बल्दैन, किचकिचे बुढो।
ए त आजकल धेरै थुतुना चलाउन लाग्छिस् नि, पक्कालाई कुन दिन मैले जाने।
आफूलाई कसले भन्ने नि आफूलाई।
मम्मी खाना पाकेन।
ल्याएर अब आयो त्यसको सन्तान फेरि किचकिच गर्नलाई। बाउ छोरा छोरी सबै एउटै छन्।
कस्तो नराम्रो हो कि जति बेला नि कराउने मात्र, खान्न म।
अँ घुर्किला अब ऊ अर्की बोली फेरि। मासु अलि उम्लिनै थियो, हतार गरेरै भएन, अलिअलि उम्लिनै बाँकी भएको मासु ल अब खाऊ। यता बस खाना खानलाई, त्यहाँ बसेर खाना खाइन्छ? ल खाऊ खाऊ बाँडेर।
ल बुढी आज म धेरै थाकेछु, त चाहिँ अब भाँडाकुँडा स्याहारेर आइज, अब म त सुत्न लागेँ।
कति न उसलाई मात्रै थकाइ लाग्ने, म पनि राखेर सुत्छु यत्तिकै। ल त
यति भन्दै रामेको
उज्यालो भइसकेछ, हेर बढार्न नि अबेला भयो आज। के भयो फेरि? किन रोकी, किन दुख्यो त? के खाथिस् र? मासु खाएर होइन होला, चर्पी गइन, 8 बजीसम्म सुत्यो त्यही भएर। जा चर्पी बिसो हुन्छ, चर्पी जा चर्पी ल बिसो हुन्छ। काम गर्न नि दिँदैनन्, एउटा आउँछ किचकिच गर्छ, अर्को आउँछ किचकिच गर्छ। बाबो ल ल पख एकछिन पख है, खै यता बस त। ल ल ल म भित्र गएर चिसो पानी लिएर आउँछु है, यहाँ बस्दै गर।
यो सब मेरो नतिजा हो। म नामले टुका हुँ, नामले टुका।
होइ होइ, अझै बिसो भएन? चिसो पानीले नि भएन? ओहो, के गर्ने होला त? ए रामेका बा, रामेका बा, कहाँ पऱ्यो यो बुढा? छिटो आऊ यहाँ। खै यसलाई के भयो कुनि, पेट दुख्या दुखेछ अरे। भित्र लगेर एक गिलास चिसो पानी देऊ त, म बाहिर गएर साग टिपेर आउँछु।
अझ खान दोकानको चिज।
म गएँ है त बारीतिर।
फुलमायालाई पानी खान पठाएर सुन्तली तरकारी टिप्न भनेर बारीतिर जान्छन्।
ए रामे, कहाँ गयो रामे? मेरो चप्पल कहाँ पर्यो होला, देखिनस् तैँले? ओहो, चप्पलै रहन्छ, गएँ म त बारीमा यत्तिकै। भयो भयो त। ओहो, यो करेसा बारीभरि कसको काम होला यो दिशा गर्ने?
मेरो नजिक आउँदैछ। अब मैले अवसर पाउने बित्तिकै यो मान्छेको शरीरभित्र प्रवेश गर्नेछु अनि म राज गर्नेछु।
ल हेर, छि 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 छि, जोगिँदा जोगिँदै खुट्टाभरि दिशा टेकी, छिछि।
म अङ्कुशे जुका हो, अङ्कुशे जुका। म यिनीहरूलाई के थाहा म दिशामा हुन्छु भनेर। म माटोमा पनि हुन्छु, दिशामा पनि हुन्छु। यिनीहरू यस्तै हेलचेक्राइ गरेर खुट्टामा चप्पल नलागेर मेरो बारीमा आए, मेरो एरियामा आए। अब यिनीहरूको शरीरमा म प्रवेश गरेर यिनीहरूको सबै रगतहरू चुसेर म सबै यो मान्छेलाई कमजोर गराउने छु। यो मान्छेको रक्तनलीमा गएर सबै रगतहरू चुस्छु अनि त्यसपछि आन्ध्रमा गएर म राज गर्छु, मेरा सन्तानहरू फैलाउँछु। आहा।
ए तेरिका, बारीमा आउँदा नि सुख टेक्न पर्ने नि। ए रामे, कहाँ गयो?
हजुर मम्मी, यही खेलिरहेको छु।
मैले बारीबाट साग र मुला टिपेर ल्याएको छु। ल त यो राख, मेरो खुट्टाभरि दिशा लागेछ, म धोएर आउँछु।
मम्मी, यो काँक्रो त कस्तो राम्रो रहेछ त, खाँदा हुन्छ?
ए काँक्रो रहेछ?
हजुर।
धोएर मात्रै खा, नधोई खानु हुँदैन।
ह्या, यस्तो चिसोमा नि कसले धुँदो हो के? म त पुछेर मात्रै खान्छु, माटो नि छैन क्यारे। ह्या, मम्मीले कति ढिला गर्नुभयो होला के, हात खुट्टा धुने रे, पुरै नुहाउन थाले जस्तो।
भयो, म भित्र लगेर राख्छु। तँ यहीँ बस, यहीँ बस।
मम्मी, कस्तो पेट दुख्यो, आउनु न बाहिर।
म गोलो जुका हो, गोलो जुका। फोहोर पानी, फोहोर ठाउँमा बस्छु, फोहोर खानाहरूमा बस्छु। यो मान्छेको पेट दुख्नुको कारण म नै हो। यो मान्छेको पेटमा म गएको छु। अब आफ्ना सन्तानहरू फैलाएर यो मान्छेको पेटमा राज गर्छु अनि यसलाई खान मन नलाग्ने अनि पेट दुख्ने गराउँछु।
मम्मी, छिटो आउनु न, कस्तो पेट दुख्यो, म त हिँड्नै सकेन कि यहाँदेखि।
ए भगवान्, यसको सन्तानले कति सताएको, आफूलाई त्यस्तै भएको छ। जा चर्पी, चर्पी जाने, मैले भन्नुपर्छ यसको दिदीभाइलाई। जा जा चर्पी जा। तँलाई नि अझै सन्चो भएन? बाबु, कस्तो आँखा लाग्यो होला यो सन्तानमा। सुत सुत ल, अलि राम्रोसँग सुत्न बिसाउँछ।
ए बुढी, बुढी।
हजुर।
कहाँ गई?
ए दुखेर कस्तो भएको मान्छेलाई, खाली बुढी।
ए अनि रामे फुलमायालाई फेरि के भयो?
यीलाई नि त्यस्तै भइरह, एउटा बान्ता गर्ने, एउटा पेट दुख्यो भन्ने, पालै पालो करेसा बारी र चर्पी।
ओहो नि, उसो भए त आज म बुढो एक्लै खेत जानुपर्ने भयो। ल तँ पनि किन यस्तो निनाउरो मुख गराएर बसेको नि?
मलाई नि हिजोदेखि पेट दुखिरहेछ, दिशामा नि रगत देखिया छ, खै के भयो भयो।
ए ल हुन्छ, ठिकै छ, आज म एक्लै जान्छु, धेरै काम पनि छैन। हिजो पानी परेर अलि खेतको आली बिगारेको होला, म आज आली मात्रै मिलाएर आउँछु। ल घर धन्दा गर है।
हुन्छ, जति बिरामी भयो नि, जति थकाइ लाग्यो नि आफैले काम नगरी हुँदैन। आउन पाएन खाजा खोज्छन्, गएँ म त भित्र मकै बुट्न।
ओहो,
यसो भन्दै फुलमाया र रामेलाई लगेर सुन्तली गनखन गर्दै भित्र पस्छिन् र किसने आली बनाउन भनेर खेततिर लाग्छन्।
ओहो, हिजोको पानीले सबै आलीहरू भत्काएछ। म बुढो आज एक्लै छु, आली मात्रै मिलाएर जानु पर्यो आज त। साह्रै थाक्यो, अब घरतिर लाग्नु पर्यो। बुढीले खाजासाजा बनाएको छ कि? ए बुढी, बुढी, ए बुढी, कहाँ गयो यो?
हजुर हजुर, कस्तो तर्साइदियो होला हेत्तेरिका।
तँलाई
एकछिन देख्नुहुन्न अगाडि पछाडि, अगाडि नै चाहिने जति बेला।
कामचोर र अर्का कुटुना धेरै चलेको छ, म भनिरहेको छु।
म खाजा
म आउन गएको थिएँ क्या, मलाई सन्चो छैन।
ल ल हुन्छ, खाजा बन्यो त?
मकै
भुट्या छु।
ल ल त बन्दै गर, म चाहिँ चर्पी गएर आउँछु। पस्किँदै गर है।
ल ल। ए रामेर
फुलमाया, फुलमाया, ल खाजा खानु।
हामी त खान्न, हाम्रो त पेट दुखिरहेछ।
ल आऊ न, थोरै थोरै खाऊ। ए बुढा कहाँ गयो फेरि? अघिदेखि खाजा खाजा भन्ने, खाजा बनाएपछि आउँदैनन्।
अँ भन भन भन। ए बनिसक्यो?
ल ल ल, यहाँ मकै भुट्या छु, खाऊ ल।
ल ल हुन्छ।
ए खाजा आज म नि सक्दिनँ भात पकाउन।
ल आज म पुछेरै खाइदिने, पानी साबुन पनि छैन, म त हात पुछेरै खान्छु।
ल जे गरे नि गर, तिम्रो इच्छा।
आफ्नै हातको।
भयो,
ल ल तँ पनि खा अब। हामी चाहिँ जाऊँ होइन सुत्न, अबेरा भइसक्यो।
म चर्पी गएँ है।
साँझको खाना खाएपछि उनीहरू सुत्न जान्छन्, तर रातभर किस्नेको परिवार झाडाबान्ताले सुत्न सक्दैनन्।
जान बाहिर आँगनमा आफूलाई पनि त्यस्तै भएको छ, त फेरि बाबा बाबा आफ्नै बाबाको त कोले हेरिदियोस्। ए बा, म चर्पी जानु पर्यो।
आइया, टोइलेट पुगेको।
हेर्न राम्ररी टोइलेट गर्न पनि दिन्न, बाहिर जान चाहिँ परेछ बारीमा।
ल ल, म परेसा बारीमा जान्छु।
भोलिपल्ट बिहान किस्ने र उसकी।
म चुर्न टिका म पानी माटोमा बस्छु।
यो मान्छेले खेतबाट आएर हात नधोइकन मकै खानाले यो सबै भएको। अब म यसको पेटमा गएर आन्द्रा हुँदै ठुलो आन्द्राबाट मलद्वारतिर गएर अन्डा पार्नेछु।
मरे नि आमा।
अब यसलाई रात रातमा छिन छिनमा पिसाब लाग्नेछ, मलद्वार वरिपरि चिलाउनेछ।
आया आया, मैले त साह्रै नै गराएँ, म त भित्र एकछिन जानु पर्यो।
बुढा,
यहीँ छु कि
के भयो फेरि?
राति यहाँ बाहिरै बास भएछ, के भन्ने के भन्ने तँलाई।
भन्नु न भन्नु, के भयो?
यहाँ छिनछिनमा पिसाब लाएको लाई छ, मलद्वारमा चिलाएको चिलाइ छ।
के भयो त फेरि?
खै तँलाई पनि त्यस्तै भएछ भनेको होइन?
सबैजनालाई कसको आँखा लाग्यो हो हाम्रो सन्तानलाई त?
सबैजनालाई त्यस्तै।
खै कोही बोक्सी लाग्यो कि?
बारीमा ठुलो ठुलो सागपात फलेको थियो, त्यसमै आँखा लाग्यो कि मासुले हो कि मासुमा कसैले आँखा लाग्यो कि?
खै अस्ति बाटोमा आउँदा को कोले देखे को कोले देखे, राम्रो भएको कहाँ देख्न सक्छन् र, लायो होला नि दुनियाँका आँखा। के गर्ने अब? अन्त खटी नसक्नु भएछ हेर बुढी।
यसरी उनीहरू गनफन गर्दा गर्दै ठुले दाइ आइपुग्छन्।
आजभोलि धेरै भयो साथीभाइको घरतिर नगएको, गाउँठाउँ नघुमेको, कति दिक्क लाग्यो घर बस्दा बस्दा। अब यसो साथीहरूको घरतिर पनि जानु पर्यो नि, आज किस्ने भाइको घरतिर जानु पर्यो अब। ओ किस्ने भाइ, नमस्कार। नमस्कार, सन्चै छौ?
के सन्चो भन्नु, कालले पनि लाग्दैन, यहाँ दुःख मात्रै दिन्छ। के हो के हो
ल हस् हस् बहिनी। किन के भएर त्यस्तो?
के हुने हो, मेरो पनि पेट दुखेको दुखै छ छिनछिनमा।
तपाईँहरू बात गर्दै गर्नु, म चर्पी लिएर आउँछु है।
ऊ देखिहाल्नु भयो, दिशामा रगत देखेछ भनेछ, गएको गएछ। अनि बान्ता यिनीहरूलाई पनि बान्ता भएको भएछ।
कति दिन भयो र के खाएको थियो त्यसरी?
के खाथ्यौँ त्यस्तो त केही खा जस्तो लाग्दैन।
ए के भयो त, सरसफाइ नगरेर खाएको हो कि? ए धेरै सरसफाइ नगरेर होला नि। आजभोलि समाचार पुगेको देख्दैनौ र? सरसफाइ गरेर नखुवाएपछि झाडा बान्ता हुन्छ, त्यही भएर हो कि?
यो ठुले दाइ झन् सन्चो बनाउने कुरा गर्ला भन्दा बाङ्गो बाङ्गो गर्नुहुन्छ। के भएर सन्चो हुन्छ अब भन्नु न। त्यो मान्छेलाई यहाँ कस्तो भइसक्यो।
बरु मैले त्यस्तो भन्न खोजेको होइन बहिनी, हाम्रो घरको पल्ला छेउमा पनि यस्तै झाडा बान्ता भएको थियो छोरीलाई। मेरो बुढीले गएर उता स्वास्थ्य चौकीदेखि जीवनजल पानीले जीवनजल लिएर आएको थियो। बरु त्यो स्वास्थ्य चौकीमा गएर जीवनजल ल्याएर खाऊ न त।
हुन्छ नि त, त्यसै गर्ने त बुढा एकचोटि। ल बिचारै भयो। ल
ल त मलाई नि अबेला भयो, म नि घरतिर लाग्छु ल त है।
ल धन्यवाद।
कतै आज उसको घरमा भयो, भोलि अर्को घरमा भएर गाउँ पो सखाप हुन्छ कि झाडा बान्ता भएर। बरु यसो बुढीसँग सल्लाह गर्नु जानु पर्यो।
बुढी,
ए बुढी, कहाँ छौ तिमी?
हजुर, म यतै छु के पल्लो कोठा।
कता पल्लो कोठा यता ओर।
अँ भन्नु न,
एकैछिन यहाँ बस न, एउटा सानो सल्लाह गर्नु थियो।
किन के भयो र फेरि?
बस न बस अनि भन्छु। आज म गाउँ गएको थिएँ, त्यहाँ किस्ने भाइ छ नि, किस्ने भाइ,
हजुर। अँ अनि के भयो त?
त्यो किस्ने भाइको।
गुच्चा खेलेर बस्यो कि केही कामको भर छैन त्यसको।
केटाकेटीको काम त्यस्तै हो।
मान्छेलाई यहाँ कस्तो भइसक्यो।
मम्मी आए।
ल्याइस् जीवनजल?
कति ढिलो गरेको।
जीवनजल ल्याउन आफै बनाएर ल्याउन लाइस क्या हो।
ए
अनि पेट दुखिरहेको थियो त नि, अनि त्यही नि गएँ झन्।
ल ल जा, अब म यो 4 गिलासमा 4 प्याकेट जीवनजल हाल्छु, सबैले एक एक गिलास खाने। ल चाँडै बिसो हुन्छ कि। ल ल सन सन पार्दे है। ल ल।
केही समयपछि उनीहरू जीवनजल बनाउने क्रममा स्वयंसेविका किस्नेको घर पुग्छिन्।
ल अब के गर्यो होला नि त उनीहरूले? नमस्कार। नमस्कार। के भयो हजुरहरूलाई?
हामीलाई त खोइ कसैलाई झाडा बान्ता, कसैलाई दिशामा रगत, के के भएको भएको।
ए अँ मेरो श्रीमान अघि आउनुभएको थियो अरे, भन्दै हुनुहुन्थ्यो, अनि जीवनजल बनाउन भन्नुभएको थियो, अनि के गर्नुभयो त?
खै एकपल्ट त 4 एक एक गिलास राखेर खाएको, बिसो भएन।
ए त्यसरी खाने होइन नि त, म आज हजुरलाई जीवनजल बनाउन सिकाउँछु है त।
हुन्छ हुन्छ नानी।
अनि हात धुने ठाउँ कतातिर छ भनिदिनुहोस् त।
ऊ त्यहीँ छ जानु, साबुन पनि त्यहीँ छ, पानी नि त्यहीँ छ।
ल ल ल अब जानु। हजुर पनि एकदमै कमजोर हुन्छ र जसको कारणले गर्दा अब हजुरलाई यस्तो समस्या हुँदाखेरि जल वियोजन पनि हुन सक्ने भयो। अब यस्तो ठाउँमा चाहिँ हामीले जीवन जल खाँदा चाहिँ अब थप शक्ति आपूर्ति हुन सक्ने भयो नि त। अब त्यही भएर चाहिँ यो जीवन जलले चाहिँ हामीलाई थप शक्ति आपूर्ति गर्न चाहिँ एकदमै सहयोग गर्छ। त्यसैले चाहिँ अब झाडा बान्ता लागेको बेला चाहिँ जीवन जल खानुपर्छ है त।
ए हो र, बुझेँ बुझेँ नानी।